नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12 बजेर 30 मिनटदेखि 1 बजेर 10 मिनटमा रिपिट पनि हेर्न सक्नुहुनेछन्। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछन्। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। युट्युबमा सर्च चाहिँ गर्न सक्नुहुनेछन्। यहाँहरूले एस्ट्रो राज च्यानललाई गएर सब्सक्राइब गरेर सर्च पनि गर्न सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549 9808872114 मा फोन गरेर आफ्नो समय चाहिँ सुरक्षित गर्न सक्नुहुनेछन्। यी नम्बरहरू टेलिभिजनको नम्बर होइन, यी नम्बरहरू कार्यालयको नम्बर हुन्। टेलिभिजनको नम्बरको लागि यहाँहरूले ल्यान्डलाइन नम्बरमा फोन पनि गर्न सक्नुहुनेछन्। आफ्नो जीवनसँग, आफ्नो फ्युचरसँग, आफ्नो पास्ट प्रेजेन्ट फ्युचरसँग कनेक्टेड कुनै पनि चिज, कुनै पनि कुरा, कुनै पनि विचार, कुनै पनि सल्लाह, कुनै पनि सुझाव यहाँहरूले लिन सक्नुहुनेछन्। जीवनमा हारिसक्नु भएको छ, अप्ठ्यारोभन्दा अप्ठ्यारो अवस्थामा यहाँ पुगिसक्नु भएको छ। यदि यहाँले गलत गर्नुभएको छ भने यसको भागीदार त हुनुपर्ने हुन्छ, तर गलत गर्नुभएको छैन, दिनका दिन यहाँ अगाडि बढ्दै गइराख्नु भएको छ, कोसिस गर्दै अगाडि बढिराख्नु भएको छ र गलत गरेर पनि फेरि सुधारको बाटोतिर आइराख्नु भएको छ भने पक्कै पनि यहाँको जीवन एक न एक दिन अगाडि चाहिँ बढेरै छाड्छ। यही कुरालाई राख्दै कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्दैछु। हेलो हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर म यहाँ तनहुँ भिमालबाट कमल विक।
तनहुँबाट, भिमातबाट।
हजुर। हजुर।
कसको बारेमा?
म मेरो आफ्नै बारेमा।
यहाँको बोलाउने नाम बताइदिनु होला।
मेरो कमल विकै बोलाउनु।
कमल, कमल विकजी।
विक।
जन्म साल महिना गते भन्नुहोला।
हजुर। जन्म 2039 असार 10, 39 असार 10 बेलुका 8,
2039 असाढको 10 गते
बेलुका 8 बजे।
बेलुका 8 बजे। जन्म समय बेलुकाको 8 बजे।
जन्म समय 8। हजुर।
जन्मस्थान
जन्मस्थान स्याङ्जा।
कर्कट राशि आउँछ।
हजुर।
जिज्ञासा?
जिज्ञासा त मेरो यो पहिले काठ व्यवसाय थियो, काठको व्यवसाय कि मेरो, त्यसबाट अलि अब घाटा परेर अहिले के काम अरू काम सुरु गर्नलाई के काम गर्दा राम्रो होला, अनि कुन दिशातिर के होला कसो होला, ग्रह दशा कस्तो के छ त्यो सम्पूर्ण यस्तो बुझौँ भनेर गुरु।
पक्कै पनि आफ्नो प्रत्येक दिनलाई कसरी राम्रो बनाएर लिएर जाने, आउने दिनलाई कसरी सुधार गरेर लिएर जाने र आजको दिन जुन दिन यहाँ र हामी कुरा गर्दैछु, लाइभ र प्रत्यक्ष कुरा गर्दैछु, यही दिनलाई पनि कसरी राम्रो बनाएर जाने, यही त हो ज्योतिषशास्त्र, होइन र?
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। तनहुँको भिमातबाट हुनुहुन्थ्यो कमल विकजी। जन्म साल महिना गति दिए अनुसार राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध, नाम डी गण राक्षस गण, बिहिबारको जन्म, चतुर्थी तिथि, लग्न चाहिने धनु लग्न। काठको व्यापार गर्दै हुनुहुन्थ्यो। काठको व्यापारलाई नेतृत्व गर्ने ग्रहको नाम हो बृहस्पति, इङ्ग्लिसमा यसलाई जुपिटर भनिन्छ। यिनको अवस्था राम्रै अवस्थामा छन्। यहाँले फेरि पनि काठको व्यापारलाई अगाडि बढाएर लिएर जान सक्नुहुन्छ। तर के सबभन्दा पहिले तपाईँको नाममा बिजनेस व्यापार फापिन्छ त? यो पहिलो कुरा हो। यो चिजलाई हामीले पहिलो रूपले बुझ्नुपर्ने जरुरी छ। सप्तम भावमा बसेको सूर्यमा राहु पितृदोष परिरहेको छ। यस भावको मालिक बुधको अवस्था आफ्नो अवस्थाबाट द्वादश स्थानमा गएर विराजमान छन्। पीडित छन् र बुधको डिग्री पनि 19.5 डिग्रीमा युवा अवस्थामा त छन्, तर चाहिँ सूर्यको अवस्था चाहिँ भर्खरको अवस्था छन्। 10 गतेको सूर्य, असाढको सूर्य, 10 गतेको सूर्य डिग्री 8.5 डिग्री नै हुन्छ। बिजनेस हाउसको मालिक, व्यापार स्थानको मालिकको अवस्था कमजोर छ। तपाईँले काठके कुनै पनि व्यापार गर्यो भने तपाईँको नाममा चाहिँ फाप्न गाह्रो हुन्छ। अब के गर्ने? व्यापारी हुनुहुन्छ, व्यापारमा अगाडि बढाउँदै हुनुहुन्छ, गर्ने के भन्ने क्वेसन आउन सक्छ नि त, होइन त?
गर्ने के भनेर क्वेसन आउन सक्छ। यसको लागि व्यापार स्थानलाई राम्रो बनाउनु पर्यो। यसको लागि के गर्नु पर्यो भने आइतबारको दिन र बुधबारको दिन, आइतबारको दिन बुध, आइतबारको दिन सूर्यको बीज मन्त्र, बुधबारको दिन बुधको बीज मन्त्र जप पाठ गर्नु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गरेर अगाडि बढ्नु पर्यो जीवनको अनन्तकालसम्म। सूर्य देवतालाई शिरको माथिबाट जल चढाउनु पर्यो। र यसै सँगसँगै गर्नु के पर्यो भने औँसीको दिनमा शुद्ध भोजन गर्नु पर्यो, सूर्य र राहुको बीज मन्त्र जप पाठ गर्नु पर्यो। यो काम कहिलेसम्म गर्ने त? मलाई व्यापारमा फाइदा भयो भन्ने बित्तिकै छोड्ने कि कहिलेसम्म गर्ने भन्ने एउटा क्वेसन हुन सक्छ। यो कामलाई जीवनको अनन्तकालसम्म गर्नु पर्यो। बिहान पखको समय निकाल्नुहोस्। 4-5वटा उपाय हुन्छ ज्योतिषशास्त्रमा। कुन उपायलाई समात्ने? सबभन्दा पहिले सेल्फ हिलिङ आफै गर्नुहोस्, आफै मन्त्र च्यान्टिङ गर्नुहोस्, पूजापाठ गराउनुहोस्। स्टोनहरूमा बिलिभ छ भने त्यता पनि जान सक्नुहुन्छ, तन्त्र मन्त्र यन्त्र जन्त्र कतै पनि जान सक्नुहुन्छ। त्यसमा बिलिभ र विश्वास हुनु पर्यो। गर्ने बित्तिकै गुरुजीले यहाँलाई, एस्ट्रोलोजरले यहाँलाई लेखेर दिए या कुनै कुरा भने भने भन्ने बित्तिकै भइजान्छ र यसलाई त तपाईँको औरा, तपाईँको बडीको रेसिस्टेन्स भनाइको तात्पर्य कुनै डक्टरले तपाईँलाई कुनै दबाई दियो, अब त्यो दबाई तपाईँको एन्टिबायोटिक या कुनै दबाई तपाईँको बडीमा रेसिस्ट छ भने त त्यसले काम गर्दैन नि त। त्यो रेसिस्ट नहुन दिनको लागि तपाईँको बडीलाई त्यो अनुसारको बनाउनको लागि तपाईँ त फिट हुनु पर्यो नि त। बडीको रेसिस्टेन्स पावर त बलियो हुनु पर्यो नि त। सबै कुरा आफैमाथि भर पर्छ। त्यस कारणले गर्ने नगर्ने, कुन चाहिने उपायलाई समात्ने र अगाडि बढ्ने, यो आफैमाथि भर पर्छ। यी उपायहरूलाई तपाईँले समातेर अगाडि बढ्न सक्नुहुन्छ। व्यापारमा काठको यहाँले चाहिने प्रेस सम्बन्धी, कागज सम्बन्धी, कृषि सम्बन्धी कुनै पनि व्यापार गरेर अगाडि बढ्न सक्नुहुन्छ। पूर्णिमाको व्रत लिनुहोस् र हेर्नुहोस् अद्भुत फाइदा। र जीवनमा अहिले तपाईँको चलिरहेको छ महादशा, यहाँलाई चलिरहेको छन् शुक्रको महादशा छन् भने योगिनी दशामा यहाँलाई चलिरहेको छन् धान्य। शुक्र र धान्यले त के भन्छ भने जीवनमा पैसा कमाउनुहोस् भनेर भन्छ, तर व्यापार स्थानको अवस्था कमजोर भएको कारणले गर्दाखेरि यी चिजहरूलाई पहिले फर्स्ट प्रायोरिटी दिएर अगाडि बढ्नु पर्यो। निरुत्साहित नहुनुहोस्, गलत काम नगर्नुहोस्, कसैले रोक्दैन अगाडि बढ्नबाट। लगाइदिनुहोस् साम दाम दण्डभेद, अगाडि बढ्नुहोस्, कसैले रोक्दैन तपाईँलाई। तर यो उपायहरू गर्नु पनि जरुरी छ। राशि कर्कट, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने बिहिबार र शनिबार नै भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म मुलपानीबाट अनुपा निरौला।
मूल पानीबाट अनुपा निरौलाजी।
हजुर। हजुर।
कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्मसाल, महिना, गते भन्नुहोला।
2055 कार्तिक 27 गते।
कार्तिक महिना, कार्तिक महिनाको 27 गते।
हजुर।
जन्म समय
दिउँसो 1 बजे।
दिउँसोको 1 बजे। जन्मस्थान
धरान।
सिंह राशि।
हजुर।
जिज्ञासा के होला?
जिज्ञासा मेरो समग्रमा भनिदिनु न, मेरो बिहे भएको 1 वर्ष भयो है।
त्यति राम्रो छैन।
हजुर।
बिहे वर्ष भएको 1 वर्ष भयो अनि
अनि बेबी पनि भइसक्यो। अनि हुन्छ नि, अब मेरो फ्यामिलीसँग चाहिँ मेरो कारणले हो कि अरूको कारणले हो, यस्तो समस्याहरू आइरहेको छ। अनि मेरो पढाइ अघि बढ्छ कि बढ्दैन, जबहरू के कस्तो छ, अनि समग्रमा भनिदिनु न, अनि श्रीमानसँगको सम्बन्ध सबै भनिदिनु न।
19 वर्ष कि 18 वर्षमै बिहा गर्नुभयो, लभ म्यारेज भयो होइन त?
लभ म्यारेज होइन, एरेन्ज नै हो।
एरेन्ज म्यारेज गर्नुभयो, यति छिटो नै बिहा गरिदिनु भयो त?
हजुर। अनि ड्याडी मम्मीले भन्नुभएको थियो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। राशि सिंह, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फाल्गुनी, नक्षत्र स्वामी शुक्र, नाम छ टिकगण, मनुष्यगण, शुक्रबारको जन्म, दशमी तिथि। एउटा सर्टेन एज भइसकेपछि, एउटा सर्टेन उमेर भइसकेपछि विवाह गर्दाखेरिको कुरा र आनन्द नै अर्को। शिक्षा अगाडि बढ्नुपर्ने टाइम, एजुकेसनतिर अगाडि बढ्नुपर्ने टाइम म यहाँले विवाह नै गरिदिनु भयो भने करियरको लागि डर त हुन्छ। कुनै पनि कुरा, कुनै पनि चिज टाइममा खानुलाई राम्रो मानिन्छ। पहिले यो किन गराए विवाह, पहिले त्योतिर हेरौँ र श्रीमानसँगको रिलेसन र आउने भविष्यको बारेमा कुरा गरौँ। लग्न कुम्भ, लग्न स्वामी शनि गएर तृतीय स्थानमा नीचको विराजमान छन्। लग्नमा बृहस्पति र केतु गुरु चाण्डाल योग छ। सप्तम स्थानमा मङ्गल र चन्द्रमा छन्। महालक्ष्मी राजयोग बनेको छन्। मङ्गल सप्तम स्थानमा बसेको कारणले माङ्गलिक योग पनि बनायो। राहु त्यही बसेको कारणले ग्रहण योग र अङ्गारक योग पनि बन्यो। ल हेर्नुहोस्, अब यति धेरै कुरा सप्तम भावलाई नै एनालाइसिस भयो भने त बिहा त छिटै हुने भयो। त्यसमा पनि चन्द्रमा भएपछि त बिहा छिटै गराउँछ। बाबा आमाको प्रेसरले छिटै भयो भनाइको तात्पर्य बाबा आमाले गराइदिनु भयो अनि भयो भनेर यहाँले भन्नुभयो। तर पनि अब जे भए पनि विवाह त भइसक्यो। अब यसपछिको कुरा चाहिँ नि मेन कुरा कस्तो हो भने आउने दिन भविष्य कस्तो हुनेछन् भनेर मेन सोच चाहिँ नि यहाँको परेको छ। 2079 साल 11 महिना 16 गतेसम्म चन्द्रमाको महादशा चलेछ। चन्द्रमा ग्रहण योगले पीडित छन्। हेर्ने, बस्ने, कुर्ने, सुन्ने भन्दा पनि काममा अगाडि बढिहाल्नुहोस्। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने शिक्षा क्षेत्रलाई प्रायोरिटी दिएर अगाडि बढ्नुहोस्। शिक्षा क्षेत्रलाई रोकिसक्नु भएको छ भने अलिकति अप्ठ्यारो चाहिँ हुन्छ जीवन क्षेत्रमा अगाडि बढ्नको लागि। सप्तम स्थानमा बसेको राहु र लग्नमा बसेको केतुले यस्तै किसिमको सङ्केतहरू दिइरहेको छन्। यसको लागि राहु र केतुको बीज मन्त्र प्रत्येक दिन पूर्णिमाको व्रत लिनुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र, हनुमान चालिसको पाठ र यो साइजको मूर्ति पितले तामाको गणेश भगवानको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दूरले पूजा गर्ने काम जीवनको अनन्तकालसम्म गर्नुहोस्। यो काम गर्नुभयो भने अनि बल्ल यहाँले यो हुन्छ के भने कतिपय व्यक्तिको क्वेसन छ, गुरुजी यति भन्नुहुन्छ, यसो भएर यो भइहाल्छ त्यो भइहाल्छ, के हुन्छ वास्तवमा? म एउटा सानो क्वेसन गर्छु, यहाँहरूले बोलेको राम्रो शब्दको रियाक्सन के हुन्छ र त्यही नराम्रो शब्दको रियाक्सन के हुन्छ? हाम्रो एउटा शब्दले रियाक्सन दिन्छन् भने हामीले गरेको कुराहरूले किन नदिने? राम्रो कुराले राम्रै रियाक्सन दिन्छन्, केही छैन, आत्तिनु पर्दैन। राम्रो काम अलि ढिलो नै हुन्छ, प्रतिफल चाहिँ बडा मिठो आउँछ। नराम्रो काम चाहिँ छिट्टै हुन्छ, प्रतिफल बडा नराम्रो आउँछ। यो कुरालाई एकदमै विचार गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले जुन कुरा अलिकति ढिलो हुनुपर्ने थियो, बिहा भइसक्यो, अब बिहाको बारे जब भइसक्यो भने यसमा यो किन भयो, के कारणले भयो, के कति कारणले यतातिर भन्दा पनि आउने भविष्य तपाईँको कस्तो हुनेछ, त्यो भविष्यको कुरामा के छ भने चन्द्रमाको दशा चलिरहेछ, मन चञ्चलै भइरहेको छ। व्यापारतिर अगाडि बढ्नुहोस्, सिलाइ बुनाइको व्यापारतिर अगाडि बढ्नुहोस्, यो ट्रेनिङ लिनुहोस्। यो ट्रेनिङ सरकार तर्फबाट पनि हुन्छ, प्राइभेट ठाउँहरूमा पनि गराइन्छ। ट्रेनिङ लिनुहोस् र अगाडि बढ्नुहोस् र यसको तपाईँले बिजनेस व्यापारमा अगाडि बढेर जानुभयो भने आउने दिन समय तुरुन्तै अहिले विदेश योग देखिएको छैन, एटलिस्ट तपाईँको 2079 सालसम्म विदेश योग परेको छैन। यो कामलाई सबभन्दा पहिलो प्रायोरिटीमा अगाडि बढाउनु पर्यो। र यदि तपाईँ जेम्स र स्टोनमा बिलिभ गर्नुहुन्छ भने गार्नेट भन्ने एउटा स्टोन पाइन्छ, यो ब्राउन कलरको हुन्छ, यिनलाई चाँदीमा बनाएर घाँटीमा लगाउन सक्नुहुनेछन्। यहाँले आफ्नो बडीको वेटको 10%, मान्नुहोस् 65 केजी हुनुहुन्छ भने 6.5 क्यारेटको स्टोन धारण जाने गर्न सक्नुहुनेछन्। र यो घाँटीमा लगाएर यहाँले शनिबार, आइतबार, बुधबार कुनै पनि दिनमा एउटा दिनलाई समातेर राहुको बीज मन्त्र च्यान्ट गरेर पूर्वतिर फर्केर घाँटीमा लगाउनु भयो भने घाँटीमा आफै यसले हिल गर्न सुरु गर्छ। Action and reaction always equal and opposite रूपमा यसले काम गर्न सुरु गर्छ। राशि सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बुधबार र शुक्रबार भएको छ। शनिबार र आइतबार पनि सूर्य र शनिको बीज मन्त्र च्यान्ट गर्न चाहिँ नबिर्सनु होला। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछन्। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, धेरै बेरदेखि कुर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो
हजुर गुरु, दर्शन गुरु,
दर्शन, कहाँबाट को बोल्नुभएको?
म बाह्रबाट आरएल श्रेष्ठ बोलेको गुरु। आरएल श्रेष्ठ।
आरएल श्रेष्ठ, बाह्रबाट।
हजुर गुरु।
के छ बाह्रको हालखबर?
हजुर गुरु, ठिकै छ गुरु।
गर्मी कतिको छ?
गर्मी छ गुरु,
कति पुग्यो होला टेम्परेचर?
मोटामोटी गुरु यहाँ 33 मोटामोटी होला गुरु, 33-35।
यहाँको आवाज कुनै स्टुडियोबाट आएको जस्तो लागिन्छ।
होइन गुरु, म यो बाटो छेउमा छु गुरु, त्यही भएर छु गुरु। म
ओके, जन्मसाल महिना गते भन्नुहोला।
मेरो 2025 साल मङ्सिर 4 गते बिहान 4 बजी गुरु।
2025 साल
हजुर, मङ्सिर 4 गते।
मङ्सिरको 4 गते
हजुर, बिहानको 4 बजे।
बिहानको 4 बजे। जन्मस्थान
जन्म मेरो 12 गुरु।
तुला।
हजुर गुरु।
जिज्ञासा के होला?
जिज्ञासा गुरु मेरो हजुरलाई अब एउटा वैदेशिक यात्रा कस्तो छ गुरु, अनि अर्को कुरो छोराछोरीबाट कति सन्तुष्टि पाउँछु गुरु, अनि अर्को कुरो मेरो जिउमा चाहिँ रोग व्याधिहरू के के छ गुरु, अनि अर्को मलाई केही त्यस्तो सङ्कटहरू केही छ कि गुरु, अनि पारिवारिकबाट म कतिको सहयोग हुन्छ गुरु। मेन कुरो छ नि गुरु मलाई के हो भने वैदेशिक यात्रा हुन्छ या हुँदैन, भयो भने कति महिनाभित्र हुन्छ, मेन क्वेसन चाहिँ यो गुरु हजुरलाई।
नेपालमा अब के सोचे भएन के गर्ने?
होइन गुरु, यसो पनि बाहिर घुमेर आउँ कि भन्ने चाहिँ सोच छ गुरु।
ओके, कति भयो कार्यक्रम जीवन मन्त्र हेर्नुभएको?
हजुर मैले सर धेरै भयो गुरु, म हजुरलाई मैले मोटामोटी एक महिना जति भयो गुरु, फोनै लागेन गुरु, बल्ल बल्ल फोन लाग्यो।
1 महिना।
हजुर राम्रो लाग्छ गुरु, हजुरको बोलेको कुराहरू त मलाई एकदम सन्तुष्टि छ गुरु।
कस्तो लाग्छ कार्यक्रम? सन्तुष्टि भएको छ।
हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नु, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु, यहाँलाई धन्यवाद। 12बाट हुन्थ्यो आरिल श्रेष्ठजी। राशि तुला, राशि स्वामी शुक्र, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नाम छ रोगगण देवगण, चतुर्दशी तिथि, सोमबारको जन्म, लग्न तुला। उहाँको पुरै कुरामा खालि एउटै थियो कि विदेश के हुन्छ, विदेश के हुन्छ, विदेश के हुन्छ। घुम्न जानुस्, काम गर्न जानुस्, व्यापार गर्न जानुस्, जे गए पनि विदेशको कुरा थियो। कम टु the point, यहाँकै कुरालाई सबभन्दा पहिले नै यहाँको चिजलाई नै म बताउँछु कि विदेश योग कस्तो छ। तुला लग्न अलिकति कलात्मक लग्न हो, यो कलाको लग्न हो यो। यसका मालिक शुक्र हुन्छ, तृतीय भावमा छन्, हिम्मत छोड्नु भएको छैन। 25 सालको जन्म छ, बोलीमा अहिले पनि युवापन छ तपाईँको। प्रश्न ज्योतिष भन्छु हामी यसलाई। यहाँको बोलीबाट पनि धेरै कुराहरू थाहा हुन्छ। कुण्डली हेर्ने त पछिको कुरा, अब बोलीबाट, यहाँको पिक्चरबाट, यहाँको फेसबाट, यहाँको अनुहारबाट पनि अध्ययन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि बोलीमा अहिले पनि युवापन छ, केही गरौँ भन्ने मनमा त्यो लागिरहेको छ, पुगेन तपाईँलाई। यस्तो किसिमको फिल तपाईँको बोलीबाट आयो र कुण्डलीमा पनि यस्तै कुराहरू बताइरहेको छ। स्पष्ट वक्ता हुनुहुन्छ, सूर्य द्वितीय भावमा छन्, मङ्गलको घरको सूर्य भएपछि त स्ट्रेट त हुन्छ हुन्छ। बुद्धिमान पनि हुनुहुन्छ, टेक्निक लगाइहाल्नुहुन्छ, यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन भने त्यो, यस्तो टेक्निकहरू लगाइराख्नुहुन्छ। द्वादश स्थानको मालिक बुध लग्नमा विराजमान छन् र बृहस्पति द्वादश स्थानमा छन्। द्वादश स्थानमा बृहस्पति शनि गएर विराजमान भयो भने यस्ता व्यक्तिहरूले विदेश योग पाउँछ। तर त्यही बसेको मङ्गलले माङ्गलिक योग पनि बनायो, केतुसँग बसेको कारणले अङ्गारक योग र बृहस्पतिसँग केतु बसेको कारणले गुरु चाण्डाल योग पनि बनायो र दाहिनेतिर देब्रेतिर लगभग सम्पूर्ण ग्रह गएर विराजमान भएको छन्। अवस्था अलिकति कमजोर पनि देखिएको छ, झट्टै भेट्नु भए पनि बिरामी हुने अवस्था देखेको छ। कहाँ? विदेश गएर। आत्तिनु पनि जरुरी छैन। अब मनमा इन्ट्रेस्ट के छ भने विदेश जाने इन्ट्रेस्ट छ, गुरुले भनिदिनु भयो नजा, गर्ने के? सबभन्दा ठुलो औरा भनेकै आफ्नो फिलिङ्स हो, यही नै ग्रह हो। ठुलो ठुलो विज्ञले के भनेछ भने आफ्नो मनले ठिक कुरा जे भन्छ त्यसलाई पहिले अगाडि बढाऊ, तर त्यो काम चाहिँ गलत चाहिँ हुनु भएन। त्यस कारणले राहु र केतुको बीज मन्त्र प्रत्येक दिन सूर्योदयभन्दा पहिले सूर्यास्त भइसकेपछि 108 चोटि जीवनको अनन्तकालसम्म र मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र र बृहस्पतिको बीज मन्त्र जीवनको अनन्तकालसम्म नागपञ्चमीको दिन नाग देवताको पूजापाठ हुनु पर्यो। यति काम त सबभन्दा पहिले हुनु पर्यो। अब हेरौँ यहाँको विदेशको योग कस्तो छ। बुधको महादशा चल्दैछ, बुधको अन्तरमा यति बेला सूर्य भ्रमण भइरहेको छन्, यसपछि चन्द्रमा आउनेछन्। जब चन्द्रमा जीवनमा आउनेछन् त्यति बेला यहाँको यात्राहरू सुरु हुने योग हुन्छ। पैसा फस्ला, अलिकति विचार चाहिँ पुर्याउनु पर्छ। यो विदेशी कामहरूमा कस्तो हुन्छ भने व्यक्ति विशेषले धेरै छिटै पैसा दिइदिने हुन्छन्, कोही फस्ने हुन्छन्, कसैको धेरै कुराहरू छन्। अब जस्तो देश त्यस्तो भेष, त्यो अनुसारको कुराहरू चाहिँ हुने गर्छन्। यसमा अलिकति विचार चाहिँ पुर्याएर हिँड्नुपर्ने हुन्छ। हाम्रो देश अगाडि बढिरहेको छ, देश प्रत्येक दिन प्रत्येक सेकेन्ड अगाडि बढिरहेको छ। देशले के फड्को ठुलै हान्नेवाला छन्। हाम्रो देशमा पनि ठुल्ठुलो अपर्च्युनिटीहरू छ। हेरौँ, यो भएन भने त्यसमा, त्यो भएन भने त्यसमा, त्यो भएन भने त्यसमा दिमाग त लागिहाल्छ नि। लिगल काम प्रत्येक कुरामा दिमाग लाग्छ, हामी अगाडि गर्न सक्नु पर्यो। जुन ऊर्जा, जुन हौसला, जुन हिम्मत तपाईँको छ, शनिले यस्तै कुराहरू नेतृत्व गराइरहेको छ यदि तपाईले यो कुरालाई आफ्नै ठाउँमा गरेर जानुभयो भने। त्यसकारणले बुधको 2085 सालसम्म र पिङ्गलाको बुधको 2085 सालसम्म र योगिनी दशामा यहाँलाई चलिरहेको छन्। भद्रिकाको 2075 सालसम्म जप पाठ पनि लगाइदिनु होला। माघ कृष्ण पक्षको चतुर्दशी तिथिमा यो काम गर्नुहोला। विदेशको यात्राको लागि यहाँ एकदमै 3-4 चोटि क्वेसन गर्नुभयो। 2075 साल 4 महिना 20 गतेपछि मात्र बाटो खुल्नेछन्, अहिले खुलेको छैन। तर त्यसपछि पनि अलिकति बचेर हिँड्नुपर्ने जरुरी छ। यदि पैसाको कारोबार हो भने यसमा विचार पुर्याएर चाहिँ जानुहोला। सक्दो त यो कारोबार गर्दै नगर्नुहोला। यस्तो कुराहरूमा धेरै लोभमा फस्दै नफस्नुहोला। मान्छे फस्ने भनेकै लोभको कारणले हो। त्यसकारण यो कामै नगरे भने किन अगाडि बढ्ने त? किन यो कामलाई विचार चाहिँ गर्नु पर्यो। राशि तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बुधबार, सोमबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ second segment, SMS segment. SMS सेगमेन्टमा यसपालि पठाउनु भएको छ सुदीप पाठकजीले। उहाँले बेलायत युकेबाट पठाउनु भएको यो म्यासेज हामीलाई 2021 साल भन्नुभएको छ, 11 महिना र 17 गते भन्नुभएको छ। जन्म समय उहाँले दिनुभएको छ दिउँसोको 2 बजेर 11 मिनट, दिउँसोको 2 बजेर 11 मिनट। जन्मस्थान चाहिँ नि झापा भन्नुभएको छ। उहाँको जिज्ञासा पढ्न गएको छु। राशि मकर राशि छ। सबभन्दा पहिले उहाँले लेख्नुहुन्छ, गुरुजीलाई नमस्कार, यहाँलाई पनि मेरो नमस्कार। उहाँले अगाडि लेख्नुहुन्छ, गुरुजी प्रोग्राम हेर्न थालेको धेरै भयो, मैले यहाँकै सगरमाथा टेलिभिजनमा यहाँहरूको लाइभ प्रोग्राममा पनि मैले लन्डनबाट धेरै फोन गरेँ, राति बिहान पख उठी उठी नै फोन गर्दाखेरि यहाँको फोन लागेन। मैले भाइबरमा पनि फोन गरेँ, भाइबरमा पनि कहिलेकाहीँ उठेन र मैले म्यासेन्जरमा गरेँ, म्यासेन्जरमा पनि यहाँको कुराकानीहरू थाहा पाएँ, तर चाहिने म वेटिङमा छु, मेरो बारेमा मेरो डिटेलहरू बताइदिनु होला र खास गरी म युके आएको धेरै भइसक्यो र मेरो अब डकुमेन्ट पनि बन्दैछ, अहिलेसम्म बनेको छैन। मैले यहाँ व्यापार गर्दैछु, पार्टनरसिप व्यापार छ, कस्तो हुनेछ, के हुनेछ र चाहिने मलाई पानीबाट बच्नु भनेर भन्नुभएको थियो गुरुजीहरूले, के म पानीबाट वास्तवमै बच्नुपर्छ, जो कि म स्विमिङ धेरै नै गर्छु। मलाई यो कुराहरू डिटेलमा बताइदिनु होला। तपाईँको बारेमा मलाई मेरो श्रीमती, मेरो घर परिवारले धेरै कुरा भन्नुभएको छ, धेरैको प्रेडिक्सन मिलाइसक्नु भएको रहेछ, मेरो बारेमा पनि केही मिलाइदिनुहोस् भनेर मैले यो म्यासेज। हुन त उहाँहरूको धेरै कुराहरू छन् होइन, अब त्यसमा चाहिँदो कुराहरूलाई बोल्नु पनि जरुरी हुन्छ। राशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खी, गण देवगण र आइतबारको जन्म त्रयोदशी तिथि। खास गरी विशेष गरी उहाँले चाहिँ व्यापार गर्दै हुनुहुन्छ। युके गएको धेरै भइसक्नुभयो। बाहिर गइसकेपछि धेरै जस्तो व्यक्तिलाई युके, युएस कोही कुनै देश होस्, यो कार्ड बनाउने चिजहरू, पासपोर्टको ऊहरू, यो चिजहरूमा व्यक्ति विशेषहरू धेरै लाग्नु भइरहेको हुन्छ। ग्रिन कार्ड भयो, सिटिजनसिपहरू भयो, रेड पासपोर्ट भयो, यस्ता कुराहरूमा धेरै व्यक्तिहरू लागिरहनु भएको हुन्छ र हुनु बेला नहुनु बेलासम्म व्यक्ति विशेषहरू त्यही बसिराख्नु भएको हुन्छ। त्यही सिलसिलामा यहाँको कुरा पनि आएको छ। अब व्यापार चाहिँ गरेको लगभग 10 वर्ष नै मोटामोटी भइसक्यो, कस्तो हुनेछन् र पानीबाट भन्नुभएको थियो, यो कुरा के हो? लग्न मिथुन लग्न, लग्नेश बुध गएर विराजमान छन् भाग्य स्थानमा। अद्भुत छ कुण्डली। केन्द्रमा एउटा पनि ग्रह छैन, यसलाई पनि राजयोग भनिन्छ। केन्द्रमा एउटा पनि ग्रह छैन, यसलाई पनि राजयोग भनिन्छ। त्रिकोणमा गएर विराजमान छन्, एकैचोटि पाँच पाँचवटा ग्रह, चार चारवटा ग्रह, एउटा ग्रहको दृष्टि छ। विष्णु लक्ष्मी योग परेको छ, बुद्ध आदित्य राजयोगको सम्मान पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ। लन्डन जस्तो ठाउँमा गएर व्यापार गर्दै हुनुहुन्छ र अगाडि बढ्दै हुनुहुन्छ। कुण्डली बलियो छ, राम्रो तरिकाले गएको छन्। मेन गरी व्यापारको कुरा सोध्नु भएको थियो। व्यापारको पोजिसन यहाँको अहिले शनिको महादशा चलेछ र शनिको पोजिसन सग्रही शनि छ। अब एक दुईवटा कुरा क्लियर गर्नुपर्ने के जरुरी छ भने मङ्गल, राहु, केतु, शनि मान्छे डराउँछन्। साढे साती लाग्यो, अब 12वटा राशिमा 8वटा राशिलाई साढे साती अढैया लागि नै रहन्छ यो अनन्तकालसम्म। मङ्गल माङ्गलिक भयो डराइहाल्ने, राहु यस्तो भयो डेन्जर भइहाल्यो, यो यस्तो छ, यो डराउनु पर्ने विषय होइन। ज्योतिष शास्त्र त मोटिभेट गर्ने विषय हो।
यहाँको नुकेको त्यो डिप्रेसन, यहाँको नुकेको त्यो फ्रस्ट्रेसन, यहाँको नुकेको त्यो फेलियरपन, यहाँको नुकेको त्यो नेगेटिभ पोइन्टहरूलाई यी चिजहरूले मोटिभेट गरेर अगाडि बढाउने शास्त्र हो यो। त्यस कारणले गर्दाखेरि यो चिजलाई यसरी बुझिदिँदाखेरि र यसरी काउन्सिलिङ भइदिँदाखेरिको अवस्था राम्रो हुन्छ। सबभन्दा पहिले भाग्य स्थानमा बसेको यो ग्रहले तपाईँलाई भाग्यमानी बनाएर व्यापार गरायो। कार्ड बन्नुपर्ने टाइममा बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस कार्डबाट पाइहाल्नुहुन्छ, यसमा अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। मेन कुरा सोध्नु भएको थियो पानीबाट बच्नुपर्ने, यो के हो भनेर। शनिको घरमा अष्टम स्थानमा गएर चन्द्रमा विराजमान भयो भने गुरुवर्गहरूले त्यही नै भन्ने हो कि पानीको चिजबाट, पानीको कुराबाट जीवनमा अलिकति बचेर हिँड्नुपर्ने जरुरी चाहिँ छ। अष्टम भावमा जलतत्वको अवस्था कमजोर हुन्छ, त्यसकारणले स्विमिङ, खोला नाला गएर जुन बानी छ त्यो चाहिँ बन्द गर्नु पर्यो। हामीले कहिलेकाहीँ सुनेको छु नि, यस्तो भयो, खोला नालामा यस्तो भयो, यो भयो। त्यति बेला चन्द्रमाको रिसर्च गर्नुपर्ने एकदमै जरुरी हुन्छ, किनभने एस्ट्रोलोजी सब्जेक्ट नै रिसर्च हो। हिजो भइसकेको कुरा पनि फरक हुन सक्छ, यो त रिसर्च हो नि, यही नै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। जस्तो मेरो राहु र केतुमा ठुलो रिसर्च मैले गर्दैछु, किनभने राहु र केतु लगभग लगभग कुण्डलीको 12वटै भावमा गएर कहीँ न कहीँ असर गरिरहेको छ नि त, यसले त ठुलो असर गरिरहेको छ। आइतबारदेखि शनिबारसम्म न राहुबार छ न केतुबार छ, यो त छाया ग्रह छ, नर्थ नोड र साउथ नोड हो यो। भनेपछि यसले ठुलो असर किन गरिरहेको छ त? राहुको अपोजिटमा केतु, केतुको अपोजिटमा राहु बसिरहेका छन्, ड्रागन हेड र ड्रागन टेलको हिसाबले। यसले गर्दाखेरि धेरै कुराहरू निम्त्याइरहेका छन्। यिनको असर, यिनको छायाले गर्दाखेरि गुरु चाण्डाल योग, ग्रहण योग, पितृदोष, विषयोग, यस्ता योगहरू उत्पन्न भइरहेको छ। यसलाई कसरी कन्ट्रोल गर्ने, यी चिजहरूमा रिसर्च हुनुपर्छ। अनि बल्ल ज्योतिषशास्त्रमा एउटा नयाँपन, नयाँ फट्को, नयाँ तरिकाले अगाडि बढ्न सकिन्छ। अनि रिसर्चमा अरू राम्रो भइसकेपछि प्रिडिक्सनमा अरू राम्रो बन्दै गइन्छ र एकुरेसीको लेभल बढेर जान्छ। त्यस कारणले गर्दाखेरि यहाँको जीवनमा यी चिजहरूमा अगाडि बढ्नुपर्छ। चन्द्रमा अष्टम स्थानमा बस्यो भन्ने बित्तिकै अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। पूर्णिमाको व्रत र सोमबारको दिन शुद्ध भोजन, चन्द्रमाको बीज मन्त्र च्यान्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्। यसमा धेरै हेर्ने, बस्ने, कुर्ने, सुन्ने कुरै छैन, अगाडि बढिहाल्नुहोस्। र शनिको 2090 सालसम्म, उल्काको 2078 सालसम्म स्वामी पत्नीको दशा चलेछ, अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ। स्वग्रही शनि भएकोले राम्रो फाइदा देला, तर स्वामी पत्नी भएको कारणले कहिलेकाहीँ अलिकति विचार चाहिँ पुर्याउनुपर्छ। शनिको बीज मन्त्र च्यान्ट गरिदिनुहोस्। र यसै गरी चाहिँ नि फागुन शुक्ल पक्षको त्रयोदशी तिथिमा 90 सालसम्म शनिको, 78 सालसम्म उल्काको जप पाठ लगाइदिनुहोस्। आउने दिन समय राम्रो भएर जाला। र यो चन्द्रमादेखि डराउनु पर्ने जरुरी केही पनि छैन। राशि मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, शुक्रबार, बुधबार र मङ्गलबार भयो। कार्यक्रममा बेलायत युकेबाट म्यासेज पठाइदिनु भएको यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको। हिजो बाँकी रहेका तुला राशिबाट मीन राशि भएका व्यक्तिहरूको कुन राशि कुन चाहिने ग्रहको मन्त्र च्यान्ट गर्ने या पढ्ने भन्ने कुरामा राखिएको थियो। मेषदेखि कन्यासम्म हिजो भयो, अब आज चाहिने तुलादेखि मीनसम्म। तुला राशि भएको व्यक्तिहरूले शुक्रको मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। यसपछि वृश्चिक राशि भएको व्यक्तिहरूले मङ्गलको मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। यसै गरी धनुराशि भएको व्यक्तिहरूले बृहस्पतिको मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। मकर राशि भएको व्यक्तिहरूले शनिको मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। कुम्भ राशि भएको व्यक्तिहरूले पनि शनिकै मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। र अन्तिम मीन राशि भएको व्यक्तिहरूले पनि बृहस्पतिको मन्त्र जप पाठ गर्नुभयो भने राम्रो हुनेछन्। के हुनेछन् त, कसरी हुनेछन् त, के हो त यो कुराहरू हुन्छ नि त। के यति गरेर मन्त्र जप पाठ गरेर मेरो सम्पूर्ण समस्या ठिक हुन्छ त? क्वेसन त कति धेरै छन्। अब यहाँले गरिराख्नुभयो गलत काम ठिक हुँदैन। गलत कामलाई कसरी ठिक गर्ने? गलत काम नगर्नुहोस् भन्ने यस्तो किसिमको मोटिभेट आफूले गर्नु पर्यो। ठिक कामलाई प्लस हुँदै जान्छ, गलत कामलाई माइनस हुँदै जान्छ। त्यो गलत काम भनेको हाम्रो बडीभित्र भएको पञ्चतत्व र प्रकृतिमा प्रकृतिको पञ्चतत्व र हाम्रो पञ्चतत्व भनेको जस्तो देश त्यस्तो भेष भनेको तात्पर्य हाम्रो देशको नियम कानुनहरू के छ, यो भित्र बसेको कुराहरूबाट गलत कामहरू गर्नु भएन। प्रकृतिको पञ्चतत्व र आफ्नो पञ्चतत्व मिक्स हुनु पर्यो र के ठिक ठिक ठिक, के गलत गलत गलत, त्यसलाई साथ दिन्छ यसले। त्यसकारणले हामीले यो मन्त्र च्यान्ट गर्दाखेरि आफ्नो आफ्नो राशिको मन्त्र सूर्य उदयभन्दा पहिले सिर्फ एउटा सिंह राशि र कर्कट राशिको चाहिने सिंह राशिको सूर्य उदय भइसकेपछि कर्कट राशिको चन्द्रमा उदय भइसकेपछि मन्त्र च्यान्ट गर्नुहोला। यो गर्यो भने यसले के गर्छ भने आफ्नै राशिको मन्त्र च्यान्ट तपाईँले 108 चोटि गर्यो भने यसले यसरी कभरअप हामीलाई गर्दै जान्छ, एक किसिमले यसरी कभरअप गर्दै जान्छ। किनभने पृथ्वी पनि त यसरी हिँडिरहेका छन्, स्लोली गइरहेका छन् आफ्नो अर्बिटमा। हामी त्यही पृथ्वीमा छु, यो जहिले पनि बिर्सिरहेको हुन्छु र यसले पनि हामीलाई यसरी कभरअप गरिरहेको हुन्छ। यो मन्त्रले प्लस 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 108 चोटिलाई 24 घन्टाको हिसाबले 12 12 दिन रातको हिसाबले 24 घन्टामा यसले कभरअप गर्छ र कभरअप गर्यो भने 24 घन्टालाई चार्ज भयो यो। फेरि भोलिपल्ट बिहान यसलाई रिचार्ज गर्नुहोस् र यसरी कभरअप गर्दै जान्छ। र आउने दिन आउने भविष्यहरूमा कसरी गर्छन्, के गर्छन्, कुन तरिकाले, किनभने हामी रिसर्च गर्दैछौँ, हामी प्रत्येक व्यक्तिलाई हामीलाई चाहन्छ कि कसरी होस्, के हो, यसको अरू निखारिएर म कुराहरू ल्याउने नै छु, कसरी भइरहेको छ, कसरी मन्त्रले च्यान्ट गरेर ठ्याक्क ठ्याक्क समातिरहेको छ र यसले हामीलाई बडीमा कभरअप गरिरहेको छ। यो देखाउनु पर्ने अवस्था आउनेछन् एक दिन। यसको लागि हामी रिसर्चमा लागि नै रहेको छौँ। यो गरौँ, यसले हामीलाई कभर गर्छ। कभर गर्यो भने जति पनि बाहिरबाट नकारात्मक चिजहरू, नकारात्मक चिज भनेको के, मान्छे नकारात्मक सोच भएको मान्छे, नकारात्मक विचार भएको मान्छे, नकारात्मक प्रोजेक्ट ल्याएको मान्छेको बिचबाट हामी बच्दै हिँड्नुपर्ने हुन्छ। त्यहाँदेखि यो काम चाहिँ यसले कभरअप चाहिँ पक्कै पनि गर्छ। भोलि कुन कलरले कसरी कभरअप गर्छ मेष राशिदेखि मीन राशिसम्म र यसको सदुपयोग कसरी गर्ने, कसरी यसलाई लगाउने, यसको उपाय तरिका चाहिँ म भोलिको डेटमा चाहिँ पक्कै पनि बताउनेछु। समय भइसकेको छ, म हिँड्नुपर्ने। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। एस्ट्रोराज च्यानललाई युट्युबमा यहाँहरूले सब्सक्राइब गरेर लगइन पनि गर्न सक्नुहुनेछन्। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।